जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भनिन्, जेनजीको वास्तविक लिडर को हो मलाई नै थाहा छैन।
भने हामी बचियो कसरी भन्छु कि मैले, बचियो कसरी भन्ने कुराको जवाब हामीलाई सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो कि हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो?
राष्ट्रपति रामचन्द्र पौडेलले यही आश्विन 24 गते शुक्रबार शीतल निवासमा आह्वान गरेको एक सर्वदलीय बैठकमा वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री र मन्त्रीहरूको साथमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सो बैठकमा दलका नेताहरूलाई प्रधानमन्त्रीले परिवर्तन आत्मसात गर्नुहोस्, तपाईहरू बिना चुनाव सम्भव छैन भनेर बताएकी थिइन् भने कांग्रेस र एमालेका नेताहरूले चुनाव समयमा हुन सक्नेमा आशंका व्यक्त गरेका थिए। प्रहरीबाट लुटिएका हतियार र जेलबाट भागेका कैदी बन्दीलाई बाहिरै राखेर चुनाव कसरी सम्भव हुन्छ भनेर उनीहरूले प्रश्न गरेका थिए। यसबीच नेपाल प्रहरीले महानिरीक्षक चन्द्र कुबेर खापुङले ओली र लेखकलाई पक्राउ गर्न नमानेको भन्ने खबरको खण्डन गर्दै विज्ञप्ति निकालेको छ भने नेपाली सेनाले पनि आन्दोलनपछि आन्तरिक सुरक्षामा पर्न सक्ने असरलाई मूल्याङ्कन गरी आवश्यक पहल लिएको भन्दै अर्को विज्ञप्ति सार्वजनिक गरेको छ। सर्वदलीय बैठकमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूलाई निषेध गरेर अगाडि जान नसकिने भन्दै सबै नेताहरूलाई सहयोग गर्न आह्वान गरेकी थिइन्।
अल्टिमेटली हेर्दा त सेनाले बचायो, तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन?
सो बैठकमा नेपाली कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा सहभागी रहेका थिए भने नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल सहभागी थिए। त्यस्तै नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र सचिव वर्षमान पुन सहभागी रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य सहभागी थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र शाही र मीना लामा सहभागी थिए। नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल सहभागी रहेका थिए भने जनता समाजवादी पार्टीबाट रेणु यादव सहभागी भएकी थिइन्। जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी थिए भने जनमत पार्टीबाट डाक्टर चन्द्रकान्त राउत र डाक्टर विजय कुमार राउत सहभागी थिए। लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा र सर्वेन्द्रनाथ शुक्ला सहभागी हुनुको साथसाथै नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति सो बैठकमा सहभागी रहेका थिए।
हामीलाई त बचायो, मैले त्यसो भएर धन्यवाद, कमसेकम हामीलाई बचायो, त्यसको लागि त धन्यवाद दिनै पर्यो। हामी बचेर निक्लेर आइयो नि त, नबचाउन चाहेको भए त हामी त के अरे मुठीको ऊ जस्तो भएको थियौँ नि, किचिक्क पार्थे त हामी किचिक्कै हुने ठाउँमा पुगेका थियौँ। त्यसो त भइएन, के कारणले भइएन होइन? जे भए पनि सेनाकै हेडक्वार्टरमै बसेर सकुशल आउँदा त सेनालाई धन्यवाद त दिनै पर्यो नि।
आफ्नो साथमा सबै मन्त्रीहरू लिएर सहभागी भएकी प्रधानमन्त्री कार्कीले दलहरूको सहभागिता बिना निर्वाचन सम्भव नहुने कुरामा सरकार प्रष्ट जानकार रहेको भन्दै स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाएकी थिइन्। त्यस्तै उनले जेनजीहरू हामीहरू सबैका छोरा नाति भएको हुनाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भन्ने बुझेर परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न दलहरूलाई आग्रह पनि गरेकी थिइन्। प्रधानमन्त्री कार्कीको साथसाथै बैठक आह्वान गरेका राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधानको रक्षाको लागि निर्वाचन एकमात्र विकल्प भएको भन्दै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा सबैलाई केन्द्रित हुन उनले आग्रह गरेका थिए।
ढुक्क भएर शान्तमय वातावरणमा निर्वाचनमा सहभागी हुनुहोस् भन्न म आयोगको तर्फबाट विनम्र अनुरोध गर्छु।
शङ्का कुनै गर्नु आवश्यक छैन।
अब फेरि तपाईँ शङ्का शब्दै छोडिदिनुहोस् न, त्यो शङ्का भन्ने शब्द तपाईँको उसबाट निकालेर मिल्काइदिनुहोस्।
शङ्का गर्नेहरूलाई के भन्नुहुन्छ?
शङ्का गर्ने ठाउँै छैन, किन शङ्का गर्ने?
त्यस्तै चुनावको बारेमा पार्टीहरूको धारणा यस प्रकार रहेको छ। नम्बर 1 मा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले आफ्नो पार्टीको बैठक बसिरहेको भन्दै त्यसपछि मात्रै आफ्नो आधिकारिक धारणा बनाउने बताएका थिए। त्यसको साथसाथै उनीहरूले घोषित मितिमा निर्वाचन हुनेमा पनि आशंका व्यक्त गरेका थिए।
नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टीले भने घोषित समयमा नै निर्वाचन सफल पार्नुपर्ने भन्दै यो अन्तरिम सरकारलाई सफल बनाउनु पर्ने र त्यसको विरुद्ध कुनै पनि राजनीतिक दलले कुनै प्रकारको खेल खेल्न नहुने बताएका थिए। त्यस्तै तेस्रोमा राप्रपाका ज्ञानेन्द्र शाहीले आफ्ना 8 बुँदे एजेन्डा प्रस्तुत गरेका थिए, जसमा संघीयताको खारेजीदेखि राजतन्त्र पुनर्स्थापनासम्मका विषयहरू समावेश गरिएका थिए। देशमा धेरै थरीका जेनजीका समूहहरू भएको हुनाले कुन चाहिँ जेनजी आधिकारिक हो भन्ने विषयमा बैठकमा कुरा उठेको थियो। त्यसको जवाफ दिँदै प्रधानमन्त्री सुशीला कार्कीले जेनजी समूहको वास्तविक लिडर को हो भन्ने मलाई पनि थाहा छैन, म पनि खोजिरहेको छु भन्दै जवाफ दिएको भनेर नेपाल प्रेस अनलाइनले लेखेको छ।
तर गहिरिएर विचार गर्दा हामीलाई भूराजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाएको हो भन्ने जस्तो लाग्छ मलाई, नत्र बच्ने स्थिति थिएन,
त्यस्तै नेपाली सेनाले एक अपील जारी गरेको छ, प्रेस नोट भन्दै मिति 2082 आश्विन 24 गते। नेपाली सेनाको अपील नम्बर 1, गत भाद्र 23 र 24 गतेको विषम परिस्थितिलाई सामान्यीकरण गर्ने सम्बन्धमा नेपाली सेनाले वहन गरेको भूमिकाप्रति विद्वतवर्ग, समाजसेवी, सञ्चारकर्मी तथा आम नागरिकहरूबाट प्राप्त भएका विभिन्न राय सुझाव तथा समालोचनात्मक अभिव्यक्तिप्रति हार्दिक आभार व्यक्त गर्दछौं। आन्तरिक सुरक्षामा पर्न सक्ने असरलाई वस्तुपरक ढंगले मूल्याङ्कन गरी छिटोभन्दा छिटो शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको अवगत गराउन चाहन्छौं। नम्बर 2, हालको संवेदनशील अवस्थामा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत संस्था र नेतृत्वलाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी र धारणाहरू सम्प्रेषण भएकोमा नेपाली सेनाको ध्यानाकर्षण भएको छ। नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको तथ्य समेत जानकारी गराउँछौं। नम्बर 3, तसर्थ नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क वा सूचना निर्देशनालयसँग सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गरिदिनु हुन आम जनसमुदायमा नेपाली सेना हार्दिक अपील गर्दछ भनेर प्रेस नोट जारी गरिएको छ। यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेको भनाइ चाखलाग्दो छ।
नत्र बच्ने स्थिति थिएन। सबैको एउटै कुरा भएको भए त हामी जे पनि हुन सक्थ्यौँ।
अब नेपाल प्रहरीका महानिरीक्षकको सचिवालयले जारी गरेको प्रेस विज्ञप्तिको पूर्णपाठ। मिति 2082 6 24 गते प्रेस विज्ञप्ति। केही दिन यता विभिन्न पत्र पत्रिकाहरू र सञ्चार माध्यममा प्रकाशित वा प्रसारित प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव सिर्जना गरिए वा बाध्य बनाए राजीनामा दिन्छु भनेको भन्ने आशयका भ्रामक समाचारहरूको सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। प्रहरी महानिरीक्षकज्यूले कहीँ कतै त्यस्तो आशय झल्कने अभिव्यक्ति नदिएको जानकारी गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूसँग भएका सुरक्षा बैठक र प्रतिवेदनहरूमा समसामयिक घटनाक्रमहरू वा सोबाट सृजित सुरक्षा चुनौतीहरूको बारेमा विश्लेषण गर्दै शान्ति सुव्यवस्था कायम गर्ने विषयमा मात्र केन्द्रित भई सौहार्दपूर्ण छलफल गरेको बेहोरा सम्बन्धित सबैलाई सूचित गरिएको छ भनेर विनोद घिमिरे, प्रहरी नायब महानिरीक्षक, केन्द्रीय प्रहरी प्रवक्ता भनेर विज्ञप्ति जारी गरिएको छ। कांग्रेस एमाले चुनावमा जान हचकचाइरहेको बेलामा प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई प्रधानमन्त्री बनाउने जेनजीको वास्तविक लिडर को हो भन्ने थाहा नपाएको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।